आज हामी नेपालको इतिहासको एउटा यस्तो अध्याय पल्टाउँदैछौँ जुन निकै महत्त्वपूर्ण छ, तर असाध्यै छोटो पनि। यो त्यो समयको कथा हो जब नेपालले पहिलो पटक प्रजातन्त्रको स्वाद चाख्यो। सन् 1959देखि 1960सम्मको त्यो ऐतिहासिक कालखण्ड। ल, सुरु गरौँ है त।
यो एउटा वाक्यले मात्रै कति धेरै कुरा भन्छ, होइन त? सोच्नुहोस् त, शताब्दीौंदेखि राजाहरू र राणाहरूको शासनमा रहेको देशले पहिलो पटक आफ्नो भविष्य आफैले कोर्ने मौका पाएको थियो। यो साँच्चै नै एउटा नयाँ बिहानीको सुरुवात थियो।
कल्पना गरौँ त, सन् 1959को त्यो समय। नेपालमा पहिलो पटक आम चुनाव हुँदै थियो। पुस्तौँदेखि राजा वा कुनै परिवारले देश चलाउने परम्परा तोडेर पहिलो पटक आम मानिसहरूले आफ्नो मत हाल्दै थिए। यो केवल एउटा चुनाव मात्रै थिएन, यो त एउटा शान्तिपूर्ण क्रान्ति थियो।
अनि जब नतिजा आयो, त्यो एकदमै स्पष्ट थियो। जनताको फैसलामा कुनै दुविधा थिएन। नेपाली कंग्रेसले दुई तिहाईको बहुमत हासिल गर्यो। यो जितले देशलाई नयाँ राजनीतिक दिशा मात्र दिएन, एक व्यक्तिलाई इतिहासको केन्द्रमा पनि ल्याइदियो।
हो, त्यो चुनावी लहरबाट एक यस्तो व्यक्तित्वको उदय भयो जसले नेपालको राजनीतिलाई सधैँका लागि बदल्ने क्षमता राख्थे, विश्वेश्वर प्रसाद कोइराला, जसलाई हामी सबै बीपी कोइराला भनेर चिन्छौँ।
बीपीलाई केवल एक राजनीतिज्ञको रूपमा हेर्नु त्यो अपुरो हुन्छ। उहाँ एक स्थापित लेखक हुनुहुन्थ्यो, एक गहिरो विचारक अनि एक क्रान्तिकारी। उहाँको लागि प्रजातन्त्र भनेको चुनाव जित्ने खेल मात्र थिएन, यो त सिङ्गो समाजलाई नै बदल्ने एउटा शक्तिशाली औजार थियो।
तर यो कथामा अर्को एक शक्तिशाली पात्र पनि थिए, जो पर्दा पछाडिबाट सबै कुरा निहालिरहेका थिए, राजा महेन्द्र। उनी निकै शिक्षित, धैर्यवान र चतुर थिए। उनले चुनाव त हुन दिए, तर त्यो उनको हार स्वीकार्नु थिएन। त्यो त केवल एक रणनीतिक चाल थियो।
र यहाँनेर नै थियो असली टकरावको बिउ। एकातिर थिए बीपी कोइराला, जो सार्वभौम सत्ताको स्रोत जनतालाई मान्थे। अर्कोतिर थिए राजा महेन्द्र, जसको विश्वास थियो कि सार्वभौम सत्ता केवल श्रीपेचमा निहित हुन्छ। एउटै देश, दुई शक्ति केन्द्र र दुई बिल्कुलै फरक सोच। यो धेरै समय टिक्नेवाला थिएन।
र भयो पनि त्यस्तै। जब जननिर्वाचित सरकारले आफ्नो काम थाल्यो, आधुनिक सुधारका कार्यक्रमहरू अघि बढायो, त्यो टकराव बिस्तारै सतहमा आउन थाल्यो, विशेष गरी परम्परागत शक्ति केन्द्र यानि कि दरबारसँग।
हेर्दा त यी सामान्य सुधार जस्ता लाग्छन्, होइन र? भूमि सुधार, नागरिक अधिकार, प्रेस स्वतन्त्रता। तर दरबार र त्यसबेलाका शक्तिशाली वर्गको लागि यी विचारहरू साँच्चै खतरनाक थिए, किनभने भूमि सुधारले उनीहरूको जमिनदारी खोस्ने डर थियो। नागरिक स्वतन्त्रताले दरबारको आलोचना गर्ने ढोका खोल्थ्यो र स्वायत्त परराष्ट्र नीतिले राजाको नियन्त्रणलाई सिधै चुनौती दिन्थ्यो।
यो सब भइरहँदा राजा महेन्द्र के गर्दै थिए त? उनी चुपचाप हेरिरहेका थिए, पर्खिरहेका थिए र आफ्नो चालको लागि सही समयको हिसाब किताब गर्दै थिए। यो आँधी आउनु अघिको शान्ति जस्तै थियो।
अनि त्यो पर्खाइ सकियो। त्यो दिन आयो जसले नेपालको प्रजातन्त्रको यात्रालाई अकस्मात रोकिदियो र त्यो मौनतालाई एउटा निर्णायक र अन्तिम प्रहरले तोडिदियो।
त्यो मिति थियो 2017 साल पुस 1 गते, अर्थात् डिसेम्बर 15, 1960। नेपाली इतिहासको पानामा यो दिनलाई एक कालो दिनको रूपमा सधैँ सम्झिनेछ।
र एकै झट्कामा नेपालको त्यो पहिलो प्रजातान्त्रिक प्रयोग समाप्त भयो। एकदमै अचानक, निर्ममतापूर्वक।
राजा महेन्द्रका कदमहरू एकदमै योजनाबद्ध र द्रुत थिए। पहिलो, संसद भङ्ग गरियो। दोस्रो, संविधानले निलम्बन गरियो र तेस्रो, जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायत धेरै नेताहरूलाई गिरफ्तार गरियो। कुनै सुनवाई भएन, कुनै बहस भएन। जनताको मतलाई एक व्यक्तिको इच्छाले निमित्याउन पारिदियो।
अब प्रश्न उठ्छ, यो घटनापछि के भयो त? त्यो छोटो समयको प्रजातन्त्रले केही विरासत छोडेर गयो कि गएन? आउनुहोस्, यसको बारेमा कुरा गरौँ।
विश्वास गर्न पनि गाह्रो लाग्छ, तर त्यो प्रजातान्त्रिक सपना जम्माजम्मी 18 महिना मात्रै टिक्यो। 2 वर्ष पनि पुरा हुन पाएन। एउटा पुरै देशले देखेको सपना यति छोटो समयमै चकनाचुर भयो। यो कुरा निकै महत्त्वपूर्ण छ। बीपीलाई किन जेल हालियो? कुनै भ्रष्टाचारको आरोपमा? होइन। कुनै हिंसा गरेकोमा? त्यो पनि होइन। उहाँलाई जेल हाल्नुको एउटै कारण थियो, उहाँको विचार, उहाँको त्यो विश्वास कि देशको शक्ति राजामा मात्र सीमित हुनु हुँदैन, त्यो जनतामा बागिनुपर्छ। यो विचार र शक्ति बीचको लडाइँ थियो।
राजाले त्यसपछि एउटा नयाँ व्यवस्थाको घोषणा गरे,
निर्दलीय प्रजातन्त्र, जसलाई पछि पञ्चायती व्यवस्था भनियो। भन्नलाई त यो दलहरूभन्दा राम्रो, स्थिर र शान्तिपूर्ण हुन्छ भनियो, तर यो आफैमा कस्तो विरोधाभास थियो, होइन र? प्रजातन्त्र तर दलहरू बिना, आवाज तर बोल्ने अनुमति बिना।
आखिरमा एउटा प्रश्न सधैँ रहन्छ, जनताले किन यसको प्रतिरोध गरेनन् त? सायद यसको सबैभन्दा मार्मिक जवाफ यही हो। मानिसहरूले भर्खरै भोट हाल्न सिकेका थिए, तर आफ्नो भोटको परिणामलाई कसरी जोगाउनुपर्छ त्यो सिक्न बाँकी नै थियो। हो, त्यो सपना केही समयको लागि रोकियो, तर मरेन। र यही अधुरो सपनाको यादले नै आगामी 30 वर्षसम्म प्रजातन्त्रको लडाईँलाई ऊर्जा दिइरह्यो।